म एक व्यक्ति होइन, म सम्पूर्ण राष्ट्रको अभिव्यक्ति हुँ। म संकीर्ण देह मात्र होइन, म विराट हुँ। म परमात्माको प्रतिनिधि पात्र हुँ। म सत्य, अहिंसा एवं सदाचारको प्रतिनिधि हुँ। मेरो शरीरमा मेरो देशको वास छ। म आफ्नो राष्ट्रको भाग्य र तस्बिर पनि हुँ। म स्वयंको अनि आफ्नो राष्ट्रको भाग्य विधाता पनि हुँ। यो कुरा मनन हामीले गर्यौँ भने हामी पनि सफल हुन्छौँ, राष्ट्र पनि सफल हुन्छ र मेरो समाज त आफै परिवर्तन गर्न सक्छौँ। आजैदेखि सङ्कल्प गर्नुहोस्, म एक व्यक्ति मात्र होइन कि म सम्पूर्ण राष्ट्रकै एउटा अभिव्यक्ति हुँ, जसलाई परमात्माले यही देशको रक्षा गर्नका लागि, यही देशलाई फरक धारले प्रस्तुत गर्नका लागि, देश परिवर्तन गर्नका लागि जन्म दिएका छन्। यदि यो कुरा यहाँले मनन गर्नुभयो भने तपाईँ आफै पनि अगाडि बढ्दै जानुहुन्छ, समाजलाई पनि परिवर्तन गर्दै जानुहुन्छ र राष्ट्र त स्वयं परिवर्तन हुन्छ। तपाईँ संकीर्ण एउटा शरीर मात्र होइन, तपाईँ त विराट हुनुहुन्छ। तपाईँ परमात्माको प्रतिरूप हो। तपाईँ मात्र होइन, तपाईँ भनेर म स्वयं आफूलाई पनि सम्बोधन गरिरहेको छु। कि हाम्रो शरीर एउटा शरीर मात्र हो त? यो त देहालय हो, देवालय हो, शिवालय हो, म यहाँलाई भन्ने गर्छु। सत्य, अहिंसा र सदाचारको प्रतिनिधि बनौँ। यही नै जीवनको गति हो, यही नै जीवनको रूप हो, यही नै जीवन परिवर्तनको आधार हो। तर पनि हामी बुझिरह हुँदैनौँ होइन। जीवनको अन्तिम घडीमा जब रोगले थला पर्छौँ त्यतिखेर थाहा हुन्छ, ओहो यो शरीर त केही पनि संकीर्ण देह मात्रै थियो, आत्मालाई त मैले चिन्नै सकिनछु, साक्षात्कार गर्नै सकिनछु। हामीलाई त्यतिखेर फिलिङ्स हुन्छ। Good morning all of you, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्दछु। र नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता फेरि पनि यहाँलाई स्वागत तथा अभिवादन गर्न आइसकेको छु। यो बिहानी हजुरहरूसँग व्यतीत गर्नका लागि बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज ओएस नेपाल मार्फत आउने गर्छ। हरेक बिहानी स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभात, रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी। यो बिहानीलाई हामीले स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ, जहाँ हजुरहरूको राशिफलले लिएर आएको सङ्केत र सम्भावनाहरू, हाम्रा जीवन उपयोगी कुराहरू हामी सेयर गर्ने गर्छौँ। हजुरका म्यासेजहरू पनि रिड आउट गर्ने गर्छौँ। Thank you so much all of you. हजुरहरूको यो मायाको लागि, हजुरहरूको कमेन्ट्स, हजुरहरूको सेयरिङ, हजुरहरूको लाइकको लागि धेरै धेरै धन्यवाद। ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि हजुरहरूकै ग्रह गोचरलाई हेरेर राशिफल तयार गर्दै आउनु भएको छ र म वाचन गर्ने गर्छु। यहाँहरूलाई हरेक बिहानी सुनाउने काम गर्दै आएको छु। बाँकी त यस्तै हो, जिन्दगानी चल्छ। हिजो फर्केँ म काठमाडौँबाट, एक दिनको मात्रै मेरो काम थियो, गएँ, फर्किहालेँ है। र हिजो प्रोग्राम भएन, मैले हजुरहरूसँग अस्ति नै माफी मागेको थिएँ कि म भोलि आउँदिनँ भनेर। सो आज त म उपस्थित भइसकेको छु। Anyway, thank you so much all of you. र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी खोट आफूमा कहिले पनि हेर्दैनौँ, अरूतिर औलाउँदै हिँड्छौँ, अरूतिर देखाउँदै हिँड्छौँ। 18औँ शताब्दीमा एकचोटि युरोपतिर मैले पढाएको थिएँ है, फेरि 18औँ शताब्दीमा जन्मिएको थियौ तिमी भनेर सोध्नुहुन्छ होला। 18औँ शताब्दीमा युरोपमा का धेरै राष्ट्रहरूमा चाहिँ धेरैभन्दा धेरै भनौँ न 100 जनामा 70 जना चाहिँ महिलाहरूको, सुत्केरी महिलाहरूको चाहिँ मृत्यु हुने गर्थ्यो। बच्चा जन्मेको 48 घन्टाभित्रमा 100 जना डेलिभरी भएकोमा 70 जनाको मृत्यु हुने गर्थ्यो। यसले विश्वव्यापी चर्चा पनि पायो। त्यतिखेर यसलाई खोइ के ब्ल्याक बेबी बर्थ यस्तै के नामले पनि भनिन्थ्यो, मैले ठ्याक्कै बिर्सेँ होइन। सबैजनाको मृत्यु हुने क्या, 70% चाहिँ मृत्यु हुने भनौँ न। 100 जना डेलिभरी भयो भने त्यो बच्चा जन्माएको 48 घन्टाभित्रमा 70 जना आमाहरूको चाहिँ मृत्यु हुन्थ्यो। यसको अब कारण खोजे, वैज्ञानिकहरूले खोजे, डक्टरहरूले खोजे, कतिपयले खोजे, के के गरे, केही सिप लागेन। त्यहाँको एकजना प्रतिष्ठित मेयर न समथिङ के हुनुहुन्थ्यो, उहाँले चाहिँ के पत्ता लगाउनु भयो भने, के भन्नुभयो भने उहाँले कि डक्टरहरूले आफ्नो चाहिँ सुत्केरी गराइसकेर जुन मरेका आमाहरू हुन्छन् उनीहरूलाई के कारणले यिनीहरू मरे भनेर पोस्टमार्टम गर्नको लागि, चिर्नको लागि जुन उपकरणहरू प्रयोग गर्छन्, जुन हातहरू प्रयोग गर्छन्, त्यो मजाले निर्मलीकरण नगरिकन प्रयोग गरेको उपकरण र हातहरूको कारणले चाहिँ भोलिपल्ट तिनै अरू चाहिँ सुत्केरी हुने महिलाहरूलाई चाहिँ चलाउँदाखेरि अथवा उनीहरूको उपचार गर्दाखेरि चाहिँ त्यही इन्फेक्सनको कारणले मरिरहेका छन् भनेर उनले भनेका थिए। र उनका कुरा वैज्ञानिक डाक्टरले के सुन्थे?
कसैले पनि सुनेनन्, हावामा उडाइदिए उनको कुरा। र 30 वर्षसम्म यो क्रम चल्यो है। 30 वर्षसम्म चाहिँ त्यसरी आमाहरूको मृत्यु हुने क्रम चल्यो र अन्तत सबैले पत्ता लगाउँदाखेरि रिजन त्यही भयो कि राम्रोसँग निर्मलीकरण नगरिएका उपकरणहरू र राम्रोसँग नपखालिएका डाक्टरका हातहरूको सङ्क्रमणको कारण जुन सुत्केरी महिलाहरूको मृत्यु हुन्थ्यो, त्यही मरेका महिलाहरूलाई बेलुका चिर्न प्रयोग गरिएको उपकरण भोलिपल्ट सधैँ सुत्केरी गराउन प्रयोग सुत्केरी हुन तयार महिलाहरूलाई चाहिँ तिनै उपकरणहरू प्रयोग गर्दाखेरि चाहिँ ती महिलाहरूलाई सङ्क्रमण भएर त्यही भाइरसको कारण मृत्यु भएको भनेर 30 वर्ष पछाडि पत्ता लागेको थियो। अगाडि नै हामीले उनीहरूले उहाँको कुरा सुनेका थिए भने त्यो हुने थिएन। रिजन यस्तै हुन्छ। हामी पनि हामीभित्र के छ, डक्टरहरूले कहिले हामीभित्र के छ हेरेनन्, के कारण, कुन भाइरस आयो, के भयो, त्यतातिर गए, के कारणले भयो, बा हामीमै खराबी छ कि हामीमै कमजोरी छ कि भनेर कहिले पनि हेरेनन्। लाइफ पनि ठ्याक्कै यस्तै हुन्छ। हामीमा समस्या आइरहेको हुन्छ, हाम्रो वरिपरि प्रब्लमहरू भइरहेको हुन्छ, फ्यामिलीमा प्रब्लम भइरहेको हुन्छ, कहिले पनि हामी सोच्दैनौँ कि बा हाम्रो कारणले पो भइरहेको छ कि, बा हामीले गर्दा पो केही कुराहरू भइरहेछ कि होइन, बा ममा कमजोरी छ कि, म खराब छु कि। आफूले आफूलाई पहिला औँल्याउनुपर्छ, म के छु, कुन अवस्थामा छु, कस्तो कारणमा छु, मैले गर्दा केही भइरहेछ कि, मैले यसलाई चेन्जेस गर्न सक्छु कि भन्ने कुरा चाहिँ हामीले औँल्याउन सक्नुपर्छ। बाँकी हामीसँग धेरै कुराहरू हुन्छन्, हामीलाई माया गर्ने बुबा आमाहरू हुन्छन्। बुबा आमाभन्दा ठुलो संसारमा केही पनि हुँदैन होइन। हाम्रो खराब, हाम्रो गलतलाई, हाम्रो ब्याड कुराहरूलाई औँल्याइदिने बुवा आमाहरू हुनुहुन्छ। के साह्रो गर्मी छ हेर्नुहोस् न, पसिनै पसिना आइसकिसक्यो मलाई। यहाँनिर फ्यान खोल्यो भने पनि साउन्ड आउँछ है। सो गर्मी एडजस्ट गरेर बस्ने गर्छु म। कस्तो छ त हजुरहरूकोतिर, कहाँबाट हुनुहुन्छ, को को हुनुहुन्छ? काठमाडौँ त राति त चिसो चिसै थियो है, म गएपछि पानी परिरहेको थियो मजाले। प्रदूषण चाहिँ साह्रै प्रदूषण, धुलो धुवाँ पल्युसन, ओहो के के हो के के। अब स्वास्थ्यको चिन्ता हुँदैन त भनेर सानो एउटा एड थियो नि है। ओके, हो आज छिटो कहाँ छिटो ढिलो आएँ नि म, आज ढिलो भइसक्यो। धेरै धेरै धन्यवाद हजुरहरूको कमेन्ट्सको लागि। एउटा स्टोरी छ। एउटा एकादेशमा नि एउटा ठाउँमा एउटा ठुलो स्याउको रुख रहेछ। त्यहाँ एउटा बच्चा जहिले खेल्न जाँदो रहेछ, जहिले खेल्न जाँदो रहेछ, स्याउको वरिपरि झुम्दै नाच्दै रमाउँदै। ओहो कति मजा आउँछ त्यो सानोमा, यति यति पानी गङ्गे रानी भन्दै खेल्नलाई होइन, यति यति पानी गङ्गे रानी झन् ठुलो पानी यो। अनि सानोमा थियो नि हाम्रो गेमहरू, ए ल रे के परे तेरो गाईले धान खायो, कति मजा आउँथ्यो। चिमुसी ची बिरालो त म्याउ, कति मजा आउँथ्यो। हो त्यो बालापन फेरि फर्काएर ल्याउन पाएँ। अर्को एउटा गेम पनि थियो, के थियो, ताई ताई पुरिया घिउ माछा पुरिया भन्ने पनि खेल्थ्यौँ होइन। सानो सानोको गेमहरू कता गयो अहिले त त्यो बच्चाहरूले खेल्दैन कि, मोबाइलहरू खेल्छ के खेल्छ होइन, इन्जोय गर्दैन। पहिला हाम्रो तुलनामा अहिलेको बच्चाहरूले इन्जोय गरिरहेको हुँदैन। एनिवे, कता बाल्यपनतिर फर्केर लगेँ मैले। बाल्यपन त्यो बच्चा स्याउको रूपमा एकदम इन्जोय गर्दो रहेछ, खेल्दो रहेछ। अब बच्चा ठुलो हुँदै गयो अनि त्यसपछि स्याउले पनि भरिसक्यो उसलाई खुसी राख्न, स्याउको बोटले खुसी राख्न प्रयास गर्दो रहेछ, हरेक चिज दिँदो रहेछ, उसलाई शीतलता दिने प्रयास गर्दो रहेछ, उसलाई माया गर्ने प्रयास गर्दो रहेछ, स्याउ टिपेर खाँदो रहेछ, इन्जोय गर्दो रहेछ समग्रमा। र एक समय अब उमेर बढ्दै गयो, उमेर बढ्दै गएपछि कहाँ त्यो इन्जोय गर्न पाइन्छ र, आउनै छोडो त्यो बच्चा त हो। अलिकति अलिपछि ठुलो भएर चाहिँ आएछ, आएपछि स्याउ त बलिन्द्र धारा आँसु खसाएर भनेछ, बाबु तिमी कहाँ गएको थियौ, यत्रो समयसम्म मैले तिम्रो प्रतीक्षा गरेँ, मैले तिमीलाई कति याद गरेँ, तिम्रो मलाई कति माया लाग्छ भनेर भनिसक्दा स्याउको बोटलाई त्यो बच्चा, ठुलो भएको बच्चाले भनेछ, म पहिला बच्चा जस्तो बच्चा कहाँ रहेर, अहिले त मसँग जिम्मेवारीहरू थपिएका छन्, पैसा चाहिएको छ, अहिले मलाई पैसा छैन, परिवारलाई पाल्नु पर्नेछ, के गर्नु, तिमीले मलाई के नै गर्न सक्छौ र भनेर भन्दाखेरि म तिमीलाई गर्न त केही सक्दिनँ, तर मेरो बोटभरि स्याउ फलेका छन्, यदि तिमी चाहन्छौ भने यी स्याउहरू टिपेर लग अनि बेचेर ल्याएर यसले तिम्रो परिवारलाई पाल भनेर भनेपछि ऊ पनि मक्ख भएछ, भए जति सबै स्याउ टिपेर लिएर गएछ। टिपेर लिएर गइसकेपछि उसले बजारमा लगेर बेच्यो, त्यसपछि उसले आफ्नो आम्दानी घर खर्च चलायो, फेरि वर्षौँसम्म ऊ आएनछ। अलिकति पछाडि फेरि ऊ आएछ अनि आएपछि भनेछ कि के छ तिम्रो हालखबर, अहिलेसम्म तिमी आएनौ, फेरि आयौ, मलाई एकदम धेरै खुसी लाग्यो भनेर स्याउले सोद्धाखेरि त्यो र चाहिँ मान्छेले जवाफ दिएछ, मसँग कहाँ समय हुन्छ र मसँग केही समय नै छैन, मलाई चाहिँ अहिले के अरे घर धन्दा धान्नै चाहिँ गाह्रो भइसक्यो, मेरा छोराछोरीलाई पढाउनु पर्ने, तिमीले मलाई केही गर्न सक्छौ, सहयोग गर्न सक्छौ भन्दा स्याउले भनेछ, मेरा हाँगा बिगाहरू काटेर लैजाऊ, यसलाई लगेर बजारमा बेच अनि त्यसपछि पैसा लिएर तिमीले आफ्नो परिवार चलाऊ भनेपछि उसले सबै स्याउका हाँगा बिगा काटेर लिएर गएछ। फेरि ऊ बुढेसकालसम्म आएन, अलिकति बुढो भएपछि ऊ आएछ। आएपछि भनेछ स्याउले, बाबा तिमी फेरि आयौ, मलाई बडो खुसी लाग्यो भनेर चाहिँ ऊ भनेछ। भन्दाखेरि चाहिँ स्याउको बोटलाई उसले भनेछ, मलाई चाहिँ अहिले एकदम धेरै गाह्रो भइरहेको छ, मलाई एउटा ढुङ्गा चाहिएको छ, मलाई तिमी सहयोग गर्न सक्छौ भन्दा स्याउको बोटले जवाब दिएछ, ठिकै छ, मेरो एउटा मुढो छ, मेरो शरीर छ, अरू केही पनि छैन, यसैलाई काटेर लगेर ढुङ्गा बनाऊ, आफ्नो परिवार र जीवन धान भनेर भनेछ। र उसले मुढो पनि काटेर लग्यो। अब ठुटो रह्यो स्याउको बोट, जरा बाहेक केही पनि रहेन। अन्तिममा त्यो मान्छे पनि बुढो भयो, बुढो भएर फर्केर आयो। फर्केर आइसकेपछि स्याउले भन्यो, तिमी सन्चै छौ, तिमी आयो मलाई सम्झेर मलाई बडो खुसी लाग्यो, म तिमीलाई के सेवा गरौँ, के दिन सक्छु मैले तिमीलाई, अब त मसँग यिनै खोक्रिएका बाँधिएका जरा सिवाय केही पनि छैन, के दिन सक्छु म तिमीलाई भनेर सोद्धाखेरि उसले भनेछ, अब मलाई केही पनि चाहिँदैन, जीवनदेखि म थाकिसकेँ, बस तिम्रो काखमा छहारीमा निदाउन चाहन्छु भन्दा स्याउको बोटले भनेछ, अब त तिमीले मेरो सबै छहारी काटेर लगिसक्यौ, मेरो शरीरको मुढो पनि लगिसक्यो, अब मसँग यही तिमीलाई सुस्ताउन बस्न दिने यो पिँढी सिवाय र मेरा जरा सिवाय केही पनि छैनन्, आऊ म माथि बस र आराम गर भनेपछि त्यो मान्छे त्यही स्याउको काटिएको एउटा ठुटोमाथि चाहिँ त्यहीँ निदाएछ, बसेछ। रियालिटी पनि यस्तै हुन्छ, त्यही स्याउको ठुटो हुन्छन्, त्यही स्याउको बोट हुन्छन् हाम्रा बुवा आमा पनि, हामीलाई दिने माया अथाह हुन्छ, हाँगा बिगा शरीर टुक्रा टुक्रा बनाएर काटेर दिइसकेका हुन्छन्, तैपनि हामी अतृप्त हुन्छौँ जीवनको अन्तिम समयमा। अनि हामीलाई याद आउँछ हाम्रा बुवा आमाको, जस बेला उनीहरूले हामीलाई छोडेर गइसकेका हुन्छन् अनि पछुताउँछौँ, ओहो मैले यसो गरे भए हुन्थ्यो, लौ न नि मैले यसो गरे भए हुन्थ्यो। यही हो जीवनको रियालिटी। त्यसैले जे छ आज गर्नुहोस्, जसो छ आज गर्नुहोस्, जसलाई दिनु छ आज दिनुहोस्, जसरी इन्जोय गर्नु छ आज गर्नुहोस्, खानुहोस्, लाउनुहोस्, घुम्नुहोस्, दिनुहोस्, बाँड्नुहोस्, माया आजै दिनुहोस्। भोलिको दिन कसले देखेको हुन्छ र भोलि के हुन्छ कसलाई हुन्छ थाहा, मनमा चोखो सम्झना र माया, हाँसौँ गाउँ नाचौँ यही हो जिन्दगी, माया प्रीति साटौँ यही हो जिन्दगी। लाइफ यही हो, इन्जोय गर्नुहोस्। Okay, thank you so much all of you. Nepal.com हेर्दै हुनुहुन्छ 24 घन्टा अनलाइन न्युजको लागि Nepal.com हेर्नु होला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। प्रजिता आउने गर्छु हरेक बिहान यहाँलाई साथ दिनुको लागि। हजुरहरूले अथाह माया गर्नुभएको छ, यो हजुरको मायाको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया, यस्तै चाहिँ हजुरहरूको मायाको अपेक्षा म गर्छु। Thank you so much I love you. कस्तो लाग्छ हौ यहाँहरूलाई कार्यक्रम मन पर्यो भने यसो लाइक तथा सेयर गरिदिनु होला है। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो पेजहरू भिजिट गरिदिनु होला, 5वटा वेबसाइट रहेको छ। र हाम्रो कार्यक्रम कस्तो लाग्छ, प्रजिताको प्रोग्राम कस्तो लाग्छ, सल्लाह सुझाव के के छन्, कतिले गाली गरेर पठाउनु भएको हुन्छ म हेरिरहेको हुन्छु, कतिले माया गरेर पठाउनु भएको हुन्छ, कतिले प्रजिता मलाई राम्रो लाग्छ भनेर पठाइरहनु भएको हुन्छ। त्यसको लागि www.osnepal.com लगन गरेर यहाँले हामीलाई सल्लाह सुझाव छोडिदिन सक्नुहुन्छ। त्यहाँ गएर यहाँले म्यासेजहरू सेन्ड गर्न सक्नुहुन्छ। Anyway, good morning all of you, thank you so much all of you for your lovely lovely and sweet sweet comments. आज विक्रम सम्वत 2075 साल असार महिनाको 5 गते मंगलबार, इस्वी सम्वत सन् 2018 जुन महिनाको 19 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940, ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ षष्ठी, 16 घडी 42 पला बिहान 11 बजेर 51 मिनट उपरान्त सप्तमी तिथि आरम्भ हुँदैछ। आनन्दीमा कालयोग, चन्द्र राशि सिंहमा, कुमार षष्ठी भन्छ आज। सिथिनख भक्तपुरमा चण्डी भगवती यात्रा रहेको छ। काठमाडौँमा सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त भरे बेलुका 7 बजे र 00 मिनट जाँदा हुनेछ। दिनमान 34 घडी 36 पला। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि।
विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग हुने स्वस्थ प्रतिस्पर्धामा अन्ततः तपाईँकै नाम अग्रणी स्थानमा आउनेछ। मेष राशि। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। सेयर बजारमा गरिएको लगानीमा केही सुधारको संकेत देखिनेछ भने माया प्रेममा नजिक भई भावना साटासाट गर्ने अवसर प्राप्त हुनेछ। मन खुसी रह्यो। आज हजुरको कामदेखि अग्रज पनि खुसी हुनेछन्। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। विभिन्न मानव निर्मित भौतिक तथा विलासी सामान प्राप्तिको गतिलो योग रहेको छ। वंश वृद्धिको सम्भावनालाई पनि नकार्न सकिएन। 1 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूको लागि समय तथा श्रम खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ। माया प्रेममा एक अर्का बीच केही समयका लागि टाढिनु पर्ने बाध्यात्मक परिस्थितिको सृजना हुनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछन्। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसर सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सक्नुहुनेछ। दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गृहलक्ष्मी नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। थोरै समय र सानो लगानीले सुरु गरिने व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै कामहरू फत्ते गर्न सक्नुहुनेछ। आजको दिन माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। राजनीति तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। तपाई आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछ। आज प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला। 5 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धि मन्त्र आज ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि कन्या राशि। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ। प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरू हराउन सक्नेछन्। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना रोगहरू केही भए पनि अलि बिसेक हुनेछन्। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनग्गे रुपियाँ पैसा कमाउन सकिनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। तुला राशिको पालो। आजको दिन व्यापार व्यवसायबाट मनग्गे आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। तुला राशि आय स्रोतको बाटोहरू फराकिला हुने तथा रोजगारीका अवसर सृजना गरी रोजगारी दिन सकिनेछ। भौतिक तथा मानव निर्मित भोग विलासका सामानहरू प्राप्त हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्ध सुदृढ रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने हुँदा सकारात्मक नतिजा निकाल्न सकिनेछ। दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। 3 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
वृश्चिक राशिको पालो। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ। विवादित विषयहरू हल भएर जानेछन्। शत्रुहरू आफै किनारा लाग्ने हुँदा काम गर्न सहज हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। आजको दिन हजुरको लागि गीत सङ्गीतमा विशेष रुचि बढ्ने तथा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। 2 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशि भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति बलियो हुनेछ। सृजनात्मक तथा लेखन शैलीमा विकास हुनेछ भने अध्ययन अध्यापनमा विजयको योग रहेको छ। आफ्ना गुरु तथा अग्रजहरूको आशीर्वाद पाइने हुँदा मनमा एक किसिमको उमङ्ग पैदा हुनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने धर्म कर्ममा ध्यान जानेछ। साथीभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाँती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिक कष्टप्रद हुनेछ। माया प्रेममा आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला। आजको दिन अप्रिय घटना हुन सक्छ। नीति नियम तथा कानुनको पालना नगर्दा दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ। 1 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। आज व्यापार व्यवसायमा लगानी बढाई मनग्गे आम्दानी गर्न सकिनेछ। खर्चको तुलनामा आम्दानी बढिने हुँदा आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आफूतिर केन्द्रित गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी आउने दिनहरूमा आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। त्यस्तै गरेर माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले महत्त्वपूर्ण कामहरू थालनी गर्न सकिनेछ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। लगनशील तथा इमान्दारीपूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछ। आर्थिक रूपमा सबल हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सक्नुहुनेछ। विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछन्। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायबाट सदाभन्दा आम्दानी बढिने हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामीले आफ्नो कर्म चाहिँ गर्न छोड्नु हुँदैन। कर्मले नै हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। म यहाँलाई बारम्बार भन्ने गर्छु, समय नै सर्वश्रेष्ठ सम्पत्ति हो। जसले समयको सम्मान गर्दैन उसलाई पनि समयले कहिले पनि सम्मान गर्दैन, होइन? हामी हजुरहरूको म्यासेजहरू पनि रिड आउट गर्नेछौँ। Thank you so much all of you for your lovely lovely sweet sweet comments. Good morning. यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जाडो छ हो दिदी, अरे घरको नम्बर कतातिर जाडो हो? यहाँ त यति धेरै गर्मी छ कि यहाँको गर्मीको बारेमा कुनै कुरै नगरौँ, खलखली पसिना आउँछ बस्दा बस्दै है। केशव जिम्बा, हेलो मेरो दी, के छ हो हजुरको खबर भन्दै हुनुहुन्छ। ठिक छ त हो केशव भाइ, thank you so much. Jeevan Shamsher Kumar, good morning Prajita Ashish. हजुरको बोलीमा नै राशिफल सधैँ राम्रो आउँछ जस्तो लाग्छ, सोही हजुरको आवाज छुटाउनै मन नलागेको अवस्था। आजको दिन राशिफल एकदम दामी, thank you भन्दै हुनुहुन्छ। सुमन कार्की हुनुहुन्छ, कन्या राशि भनिदिने एकपल्ट भन्नुहुन्छ, रेकर्डेड हेर्नुहोला राशिफल। राजीव राई हुनुहुन्छ, दिदी आज त मिया राम्रो रहेछ भन्दै हुनुहुन्छ। दीप झापली डेनी हुनुहुन्छ, मर्निङ प्रजिताजी साह्रै राम्रो राशि आज भन्नुहुन्छ। साथी म तिम्रो प्रजिता, I love you भन्दै हुनुहुन्छ, thank you so much. Keshar Gurung हुनुहुन्छ, अब चाहिँ प्रजिता शेष छेउमा नै आएर जप्नु पर्ला, अब 2 महिनापछि आउँदैछु है भन्दै हुनुहुन्छ। Welcome, यहाँलाई नेपालमा धेरै धेरै स्वागत छ। राम शरण मैनाली हुनुहुन्छ, मर्निङ प्रजिता बहिनी भन्दै हुनुहुन्छ, गुड मर्निङ दाई।
हाम्रो देवी खाज श्रेष्ठ हुनुहुन्छ, thank you दी, मेरो मीन राशि आजको राम्रो रहेछ भन्दै हुनुहुन्छ। कर्ण थिङ हुनुहुन्छ, hello Soltini, good morning, how are you Prajita madam, so you nice and beautiful भन्दै हुनुहुन्छ। बराल सन्देश दिदी मेरो भविष्य बताइदिनु, तनाव भएको छ भन्दै हुनुहुन्छ। ओके, त्यस्तै गरेर कुशवर राजन हुनुहुन्छ, गुड मर्निङ दी भन्नुहुन्छ। हरपलको साथी निम हुनुहुन्छ, हेलो दी गुड मर्निङ, दर्शन नमस्ते भन्नुहुन्छ। धनबहादुर बिके I love you लेख्दै हुनुहुन्छ। बिएम मगर जय गुड मर्निङ दी भन्नुहुन्छ। लामेली समीर ब्रो 2 नम्बरको भनिदिनु न भन्दै हुनुहुन्छ। 2 नम्बरमा वृष राशि, तर राशिफल रेकर्डेड हेर्नु होला। त्यस्तै गरेर हाम्रो ज्ञान बहादुर गिरी नमस्ते सिस भन्नुहुन्छ। पौडेल राजन गुड मर्निङ सिस लेख्दै हुनुहुन्छ। कुल राज मगर गुड मर्निङ दिदी भन्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। हाम्रो साथी जानुका धिताल पौडेल मर्निङ दिदी भनेर लेख्दै हुनुहुन्छ। सुमन कार्की राजेश भन्न मिल्दैन दिदी भन्दै हुनुहुन्छ, यस रेकर्डेड गर्नु होला। भीम पनेरू जब गर्दा गर्दै बुढो भयो खैके खैके भनेर भन्दै हुनुहुन्छ। हाम्रो रितेश श्रेष्ठ, रित श्रेष्ठजी हुनुहुन्छ, हेलो भन्नुहुन्छ। श्याम साङपाङ राई मर्निङ भनेर लेख्दै हुनुहुन्छ। दिप कमाल चेम्जोङ हेलो सिस भन्नुहुन्छ। विवेक अधिकारीजी गुड मर्निङ बहिनी भनेर लेख्दै हुनुहुन्छ। गुड मर्निङ दाई, thank you so much. यहाँहरूको म्यासेजहरू हामी रिड आउट गरिरहेछौँ। आम सरी, गर्मी यति छ, ओ my God. हजुरहरूकोतिर यतातिर नेपालको पनि इलामतिर पाँचथरतिर त शीतलै होला है। काठमाडौँ पनि गर्मी नै हो, बट 26-27 डिग्री सेल्सियस थियो, ठिकै ठिकै थियो। यस, हाम्रो विवेक अधिकारी गुड मर्निङ लेख्नुहुन्छ। सुषमा लिम्बू मर्निङ सिस लेख्दै हुनुहुन्छ। इलामेली समीर ब्रो thank you दी भन्नुहुन्छ। लोकेश साई गुड मर्निङ दी भन्नुहुन्छ। थमन बेरेत्ता मगर नमस्ते दी सन्चै हुनुहुन्छ भन्नुहुन्छ। खगेन्द्र शर्मा ढुङ्गाना 10 नम्बरको राशि छुट्यो भनिदिनु नभनिदिनु चाहिँ रेकर्डेड हेर्नु होला। मिलन गौतम छेत्री हुनुहुन्छ, गुड मर्निङ दी भन्दै हुनुहुन्छ। सञ्जीव घिमिरे हाई गुड मर्निङ सिस लेख्नुहुन्छ। केशर गुरुङ आज त कति राम्री देखिनु भएको छ हो, अरे होइन होला। श्याम कुमार गुड मर्निङ म्याम भन्नुहुन्छ। शुभ तामाङ हेलो दी गुड मर्निङ भन्नुहुन्छ। प्रकाश बेदी नमस्ते हजुर बहिनी शुभ बिहानी भन्नुहुन्छ। साथी म तिम्रो प्रजिता, मेरो टेक्स्ट किन रिप्लाई नभएको भनेर भन्नुहुन्छ। फेरि हेरेको छैन, यही नामबाट छ तपाईँको, साथी म तिम्रोबाटै छ टेक्स्ट, हेर्नुपर्छ नि त के नामबाट छ थाहा हुँदैन नि त। उत्तम गुरुङ गुड मर्निङ सिस, आज ढिलो भयो भन्दै हुनुहुन्छ। प्रसाद सुक इन्दिङको हुनुहुन्छ, छिटो भन्नु हाई भन्दै हुनुहुन्छ। धिमाल देवराज टिङ हजुर राधे राधे सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। राधे राधे हजुर सन्चै छु। रोहित भट्टराई हाई गुड मर्निङ भन्नुहुन्छ। अरिक सोन अरिक हुनुहुन्छ, राशिफल भनौँ त दिदी भन्दै हुनुहुन्छ। बिएम मगर जय प्रचिता दी दर्शन नमस्ते, हजुरको कार्यक्रम धेरै मनपर्छ, मिस you दी भन्दै हुनुहुन्छ। रुद्र मगर हाई how are you नमस्ते भन्दै हुनुहुन्छ। दुर्गा पौडेल नमस्ते म साउदीबाट भन्नुहुन्छ। प्रकाश प्रधान हुनुहुन्छ फ्रम दुबई भन्दै हुनुहुन्छ। भुवन भट्टराई के छ खबर दी भन्नुहुन्छ। सुषमाजी गुड मर्निङ सिस लेख्नुहुन्छ। राम घिमिरे गुड मर्निङ लेख्नुहुन्छ। बलु छेत्री दर्शन बहिनीजी भन्दै हुनुहुन्छ। हिरा कुमारी तामाङ हाई लेख्नुहुन्छ। युवराज पहाडी पनि लेख्दै हुनुहुन्छ हेलो भनेर। Okay, thank you so much all of you for your lovely lovely sweet sweet comments. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ। सो कार्यक्रम सुनेर हेरेर जतिले पनि मलाई साथ दिँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिले कमेन्ट्स गरिरहनु भएको छ, I love you all of you, thank you so much all of you. र हाम्रो सेयरिङ गर्नेलाई त झन् मेरो मुटुदेखिको न्यानो न्यानो माया समर्पण गर्न चाहन्छु। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। यो समयले हामीलाई बिदा दिने सङ्केत दिइसकेको छ। भोलिको शुभ बिहानी यहाँसँग मेरो भेटघाट हुनेछ। भोलि दिउँसो मेरो मोड भयो भने एउटा रमाइलो प्रोग्रामका साथमा उपस्थित हुनेछु। तबसम्मको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा फेरि पनि once more time thank you so much भन्दै आजको यो शुभ बसाइ, शुभ पल, शुभ घडी हजुरको लागि शुभ रहोस्, यही शुभकामनासहित प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घन्टा अनलाइन न्युजको लागि होस् nepal.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। यही आग्रहसहित तपाईँकी प्रजिता आजको बसाइबाट ओझेल पर्न चाहन्छु। भगवान पशुपतिनाथले यहाँको सम्पूर्ण मनोकामना पुरा गर्नुहोस्। हजुरका इच्छित चाहनाहरू सबै पुरा हुन्। यहाँलाई शुभकामना। मलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन, जय नेपाल।